दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः माधव कुमार नेपाल जेल जान सक्ने पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारेस राख्ने सुविधा दिन अदालतले गर्यो अस्वीकार। आखिर किन त यसबारे महत्त्वपूर्ण जानकारी। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालले किन पाएनन् वारेस राख्ने सुविधा, यसबारे महत्त्वपूर्ण समाचार छ। प्रचण्डसँगको असमाजदारीबारे जनार्दन शर्माले भने आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्षमा अध्ययन गर्नुहोस्। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले साउन 15 गते विश्वासको मत लिने। भ्रष्टाचार आरोपित पूर्व मन्त्रीलाई रेड कार्पेट, सिडिओलाई पत्र। नेपाली काङ्ग्रेसका नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति प्रश्न। हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ कि के गर्नुहुन्छ, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमाले बीच नै कुरा मिल्न नसकेका चार विधेयकहरू के के हुन् त खास विवाद, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमाले बीच कुरा नमिलेपछि के सत्तारूढ दल गठबन्धन छेट हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीले फेरि राजनीतिमा फर्किन पाइँदैन भनेर विद्यादेवी भण्डारीलाई दुई पटक समेत राष्ट्रपति बनाएको भन्दै अब रिसाएका छन्। विभाजनको डिलमा माओवादी केन्द्र लगायत दर्शक महानुभावहरू 16 जना बेपत्ता भएको खबर पनि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारेस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि उनी जेल जान सक्ने आकलन गरिएको छ। पतञ्जलि जग्गा हिनामिनामा भ्रष्टाचार मुद्दा खेपिरहेका नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वारेस सुविधा माग गरेकामा विशेष अदालतले अस्वीकार गरिदिएको छ। माधव कुमार नेपालले राजनीतिक कार्यक्रममा देशको विभिन्न स्थानमा पुग्नुपर्ने कारण देखाई मुद्दामा वारेस राख्ने अनुमति पाऊँ भन्ने बेहोराको निवेदन दिएका थिए। उक्त निवेदन उप सोमबार विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा सुनवाईपछि वारेस सुविधा दिन अस्वीकार गरिएको हो। आदेशमा भनिएको छ, 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखियो। तसर्थ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को उपदफा 1 को खण्ड क को व्यवस्था अनुसार यी प्रतिवादीलाई वारेस राख्ने अनुमति प्रदान गर्न मिलेन अदालतले बताइएको हो। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दी, मेजर थापा, अधिवक्ताहरू हर्क बहादुर रावल, परिवर्तन राई, डेकेन्द्र प्रसाद सुवेदी, गणप्रसाद गौतम, अमरबहादुर राउत, कपिल देव ढकाल, श्रवण कुमार चौधरी, रामकुमार महतो, जमुना भूषाल, नीलकण्ठ शर्मा गोपाल नेपाल र सरिता राईले बहस गरेका थिए। त्यसैले दर्शक महानुभावहरू, जति कोसिस गरे तापनि पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारिस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि माधव कुमार नेपाल अब जेल जान्छन् त भन्ने बहस पनि छेडिएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतःस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रसार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै त्यसको जवाब दिएका हुन्। रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, उनले प्रश्न गरे। रविको पक्षमा उभिएका सबैलाई खेद्ने काम गर्नुहुन्छ, उनले प्रश्न गरे। बुर्लाकोटीले काङ्ग्रेसका नेता विश्वकर्मालाई प्रतिप्रश्न गरे। उनले हस्ताक्षर अभियान नगरिएको अपेक्षा अनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतःस्फूर्त सहभागिता रहेको बताएका छन्। महामन्त्री बुर्लाकोटीले यो अभियानको लक्ष्य 50 लाख हस्ताक्षर सङ्कलन गर्नु रहेको र हालसम्म 28 लाखभन्दा बढी सङ्कलन भइसकेको जानकारी दिएका छन्। उनले भने यो अभियानले आम नागरिकमा चेतना उजागर गरेको छ र सरकारलाई प्रतिशोधपूर्ण व्यवहार नगर्न सचेत गराएको छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजिएको आरोपको खण्डन गर्दै भने यो अदालतबाट फैसला भइसकेको मुद्दा होइन, विचाराधीन हो। फैसला भइसकेको विषयमा यस्तो गर्नुको अर्थ फरक हुन्थ्यो, तर अहिले जनताले आफ्नो अभिमत पोखिरहेका छन्। बुर्लाकोटीले सरकारले नै रवि लामिछाने विरुद्ध बदनेतपूर्ण तरिकाले मुद्दा दायर गरेको आरोप लगाएका छन्। सरकारले जुन हिसाबले मुद्दा तयार गरेर बुझाएको छ त्यसैमा कैफियत छ। उनले भने रवि लामिछानेको हजुरबुबाको पालादेखिको पुस्त्यौनी जग्गामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। सहकारीको रकम अपचलनमा संलग्न नै नभएको व्यक्तिलाई सङ्गठित अपराधमा जोडिएको छ। यसअघि आइतबार काङ्ग्रेस नेता मिन विश्वकर्माले हस्ताक्षर गर्नेहरूले इतिहासकै ठूलो गल्ती गरेको र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। जनताले चेतावनी दिएपछि जनता आक्रोशित भएका हुन्। दर्शक महानुभावहरू, उनले बालबालिकालाई समेत अभियानमा प्रयोग गरेर पाप गरेको समेत आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्डसँगको असमझदारीबारे जनार्दन शर्माले आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्नु भन्दै जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच पछिल्लो समय जुहारी चलेको छ। नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको पनि बाहिर हल्ला चलेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्रको अन्तर्विरोधबारे आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको असमझदारी सार्वजनिक रूपमा फेरि देखिएको प्रसङ्गलाई लिएर उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हाम्रो पार्टीबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा भइरहेको टीका टिप्पणीप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्न सबैमा आग्रह गर्दछु। प्रचण्ड र शर्मा बीच पछिल्लो समय सार्वजनिक रूपमै सवाल जवाब चल्दै आइरहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि जनार्दन शर्मा विरुद्ध फायर खोलिदिएका थिए। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री शाहले साउन 15 गते विश्वासको मत लिने भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 15 गते विश्वासको मत लिने भएका हुन्। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहीले विश्वासको मत लिन लागेका हुन्। काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले साउन 15 गतेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाहीले विश्वासको मत लिने बताएका छन्। उनले मुख्यमन्त्री शाहका पक्षमा विश्वासको मत दिन पार्टीका सांसदहरूलाई हेप जारी गरिसकेको पनि बताएका छन्। शाहले नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। नाउपाले समर्थन फिर्ता लिएपछि शाहले 2/3 बहुमत गुमाएका छन्। नाउपाले गत असार 20 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। आफ्ना मन्त्री रामेश्वर चौधरीलाई मुख्यमन्त्रीले बर्खास्त गरेको भन्दै नाउपाले समर्थन फिर्ता लिएको थियो। चौधरीमाथि हात्ती ट्र्याक्टर वितरणमा चलखेल गरेको समेत आरोप लागेको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेस एमाले बीच नै कुरा मिल्न नसकेका चार विधेयक के हो त भन्ने खास विवादमा प्रश्न उठेको छ। सबैभन्दा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि कुनै पनि विधेयक पारित गर्न तनाव नहुनु पर्ने हो। तर ठूला दलले बलियो संयुक्त सरकार चलाइरहेका बेला पनि चार विधेयकमा उनीहरूले तनाव झेलिरहेका छन्। भूमि सम्बन्धी सङ्घीय निजामती, विद्यालय शिक्षा र संवैधानिक परिषद सम्बन्धी विधेयकले तनाव थपेको हो। सांसदमा सहजै पास गर्न सकिने गणित हुनुका बावजुद यी विधेयकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै कुरा मिल्न सकिरहेको छैन। दुवै सदनले पारित गरेर पठाएको विधेयकलाई पनि राष्ट्रपतिले गम्भीर सवाल खडा गरेर फिर्ता पठाइदिएका छन्, जसले छिट्टै टुङ्गाउनु पर्ने विधेयकलाई महिनौदेखि अल्पत्र पारिएको छ। मुख्य गरी जग्गा बाँड्ने प्रयोजनमा भूमि विधेयक र संवैधानिक नियुक्तिका लागि कुलिङ अफ पिरियड राख्ने वा नराख्ने भन्ने विषयमा निजामती सेवा विधेयकमा पनि विवाद रहेको छ। विद्यालय शिक्षा सुधार र शिक्षकका मागहरू सम्बन्धी विषयमा पनि विद्यालय शिक्षा विधेयक र 6 जना रहने संवैधानिक परिषदमा 2 जनालाई पनि नियुक्ति सिफारिस गर्न सक्ने प्रावधानले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि विवादमा परेको छ। दुई ठूला दलले नागरिकमा उत्साह जनाउने गरी काम गर्न नसकेको आरोप खेपिरहेका छन्। एक वर्षमा पनि अपेक्षित नतिजा दिन नसकेको भन्दै दुवै दलभित्र प्रश्न छ। यस्तोमा आवश्यक कानुनको लागि विधेयक ऐनलाई छिटो टुङ्ग्याउने र नागरिकलाई नतिजा दिँदै जानुपर्ने स्थितिमा दलहरू छन्। तर केही विधेयकमा सत्तामै रहेका दलहरूबीच विमति छन्। कतिपय बैठक बसेर टुङ्ग्याउन सक्ने विषयलाई समेत दलहरूले विवादित बनाइरहेका छन्। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले प्रतिस्पर्धी दल भएकाले काङ्ग्रेस र एमाले बीच समान मत नहुनुलाई स्वाभाविक मान्नुपर्ने बताए। तर नागरिक पंक्तिलाई नतिजा नदिँदा प्रश्न उठ्ने, प्रश्नको सामना पनि गर्नुपर्ने उनको भनाइरहेको छ। काङ्ग्रेस र नेकपा एमाले सँगै सरकारमा भए पनि कतिपय मामिलामा यिनीहरूको दृष्टिकोण फरक छ, किनकि भोलि निर्वाचनमा पनि प्रतिस्पर्धी दल यिनै हुन्। यस्तोमा मुद्दा, विधेयक र कतिपय निर्णयहरूमा फरक मत देखिनु, असहमति सिर्जना हुनु र कतिपय समयमा द्वन्द्व हुनु स्वाभाविक पनि हो, वाग्लेले भन्छन्। तर सँगै सरकारमा बसेपछि आफ्नो सीमितता भएपछि एउटा सहमतिमा पुग्न सके प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फाइदा हुन्छ, नत्र घाटा र आलोचना मात्रै खेप्नुपर्ने हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिन्धुलीमा 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन भएको खुलासा भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 छेतपा नजिक भण्डास विपर कटेरीमा रहेका उर्मिला हायुस सहित 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन भएको खुलासा भएको छ। एकान्तमा रहेको घरमा छिमेकी पुग्दा कोही पनि नभेटिएपछि आज प्रहरी सहितको टोली पुग्दा कोही पनि नभेटिएको वडा अध्यक्ष रविन्द्र श्रेष्ठले जानकारी दिएका छन्। सम्पर्कविहीन रहनेमा 52 वर्षीय उर्मिलासँगै उहाँका 6 जना छोरा, 6 जना छोरी, 1 जना ज्वाइँ, 1 जना बुहारी र 1 जना नाति रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उर्मिलाका श्रीमानको 3 वर्ष अघि निधन भएको थियो। जस्ता पाताले छाएको मूल घरको पालीमा खरले छाएको भान्साकोठा थियो। आगलागीले भान्साकोठा जलेको देखिन्छ। उनीहरूले शुक्रबार सुँगुर काटेर खाएको छिमेकीले बताएका छन्। बाख्रा, कुकुर र भैँसी भने त्यहीँ छाडिदिएको बताइएको छ। अल्पसंख्यक लोक उन्मुख हायु जाति भएकाले उनीहरूले प्रति व्यक्ति महिनाको 4000 रुपियाँ भत्ता पाउँछन्। बिहिबार मात्रै हायु परिवारले भत्ताको सिफारिस लिएका वडा अध्यक्ष सुरेशले बताएका छन्। सम्पर्कविहीन भएका हायु परिवारको खोजी कार्य भएको प्रहरीले जानकारी दिएको छ।